हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। यो चाहिँ हो पर्कको पक्कु। यसलाई मैले एकदमै मिठो गरी बनाएको छु। फुल भिडियो हेरेर प्रतिक्रिया दिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँ मैले लगभग 1.5 केजी पर्क लिएको छु। यसलाई चाहिँ मैले एकदमै राम्रोसँग धोएर यो भाँडामा मेरिनेट गर्नको लागि खनाउँदैछु। अब यसमा जिरा पाउडर 1.5 टेबल स्पुन राखेँ। त्यसै गरेर यो धनियाँ पाउडर पनि 1 टेबल स्पुन भरि राखेको छु। अब अदुवा र लसुनको पेस्ट 1 टिस्पुन गरेर राखेँ। अनि बेसार पाउडर पनि 1 टिस्पुन र रेड चिली पाउडर चाहिँ 1 टेबल स्पुन राखेर स्वाद अनुसार नुन पनि राख्दैछु। साथै नतताएको यो तोरीको तेल पनि 4 टेबल स्पुन जति यहाँ मैले राखेँ। अब यो सबैलाई हामीले मजाले यसरी मिक्स गर्नुपर्छ। यसरी मेरिनेट गरेर बनाएको पर्क पक्कु एकदमै मिठो हुन्छ साथीहरू। यसरी मेरिनेट गरेर 4-5 घन्टा अथवा रातभरि नै राख्नुहुन्छ भने यति मसला मात्रै राख्नुहोस्, तर आधा घन्टा 1 घन्टा मात्रै मेरिनेट गर्ने समय छ भने चाहिँ प्याज पनि काटेर यसैमा मिक्स गर्दा हुन्छ साथीहरू। अब म चाहिँ यसलाई रातभरिको लागि फ्रिजमा राख्नेछु। अब बिहान पकाउने बेलामा यहाँ मैले खोर्सानीहरू पनि टिप्दैछु। यो चाहिँ गमलामा फलेको रातो खोर्सानी, कलर राम्रो आउँछ यसले, धेरै पिरो चाहिँ छैन यसको। सबै खोर्सानीहरू यहाँ मैले टिपे तापनि पक्कुमा भने म धेरै खोर्सानी राख्दिनँ, अचारमा चाहिँ म एकदमै पिरो बनाउने छु। अब यो खोर्सानीलाई राम्ररी यसरी धोएपछि यसको भेट्नुहरू चुडाएर 6-7 वटा खोर्सानीलाई चाहिँ म खलमा पिसेर राख्नेछु। खोर्सानीलाई हामीले यसरी नकाटिकन बिचमा चिरा लगाएर पनि हाल्दा हुन्छ साथीहरू, तर मैले चाहिँ यसलाई हल्का यसरी कुच्याउँदैछु। हेर्नुहोस् त, यतिको भयो भने चाहिँ हुन्छ। मैले यसलाई धेरै मिहिन गरेको छुइनँ। अब यसमा राख्नको लागि मैले दुईवटा मिडियम साइजको प्याज पनि लिएको छु। प्याज काट्दा चाहिँ जहिले हामीले यो भाग चाहिँ फाल्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यो भाग सबै फालेर अनि यसलाई म स्लाइस कट गरेर राख्नेछु। मेरिनेट गर्दा नै हामीले प्याज राखेको छौँ भने पछि यसरी प्याज राख्नु पर्दैन साथीहरू। अब यसलाई म साइडमा राख्नेछु। अनि यो हेर्नुहोस् त, यो फ्रिजमा राखेको मासु चाहिँ एकदमै राम्रोसँग मेरिनेट भइसकेको छ। यसमा चाहिँ एकदमै राम्रोसँग मसलाहरू मोलिएको छ। यसलाई मैले रातभरि राखेको। अब चाहिँ यसलाई पकाउनतिर लागौँ। यहाँ मैले कराई बसाइसकेको छु। तोरीको तेल राख्दैछु 4 टेबल स्पुन जति। यसमा धेरै तेल राख्नु पर्दैन किनभने पर्कबाट पनि धेरै तेल निस्किन्छ। अब यो काटेको प्याजलाई राखेर एकछिन यसरी भुट्नुपर्छ। प्याजलाई धेरै बेर भुट्नु पर्दैन साथीहरू, यसलाई एकैछिन भुट्नुपर्छ ताकि यसको काँचोपन पनि नजाओस्। हेर्नुहोस् त, यत्तिको यो चाहिँ काँचो काँचो नै छ। ल, अब यत्तिको भएपछि चाहिँ मेरिनेट गर्दा पनि हामीले बेसार पाउडर राखेको छौँ। अब फेरि म यहाँ थोरै राख्दैछु। त्यसै गरेर रेड चिली पाउडर पनि थोरै अझै एड गर्दैछु। अनि यो चाहिँ हो हल्का कुच्याएको खोर्सानी, यसलाई पनि म 2 टिस्पुन राख्दैछु। सबै मैले कुच्याएको जति खोर्सानी पनि राखेको छुइनँ। अब यो सबैलाई एकछिन मिक्स गरेपछि यो मेरिनेट गरेको मासुलाई राखिदिनुपर्छ। ल, म यो सबै मासुलाई यसरी खन्याएर राखिदिन्छु। अब चाहिँ यसलाई हामीले बिस्तार बिस्तार चलाउनुपर्छ। मासुमा प्याज सबैतिर राम्ररी यसरी मिक्स भइन्जेलसम्म हामीले यसलाई चलाउनुपर्छ। ल, अब मासु मेरिनेट गरेको भाँडालाई पखालेर म 1.5 कप जति पानी राख्दैछु। पानी अझै पछि पनि थपेर पकाउन सक्छौँ साथीहरू। अब यहाँ म थोरै नुन पनि थप्दैछु। पाक्दै गएपछि यो मजाले मिक्स हुँदै जान्छ। सुरुमा हामीले हाई फ्लेममा यसलाई छोपेर पकाउनुपर्छ। मजाले उम्लिन थालेपछि मिडियम टु लो फ्लेममा यसलाई पकाउनुपर्छ। यो ढकनीको चाहिँ माथिबाट हेर्नुहोस् त, काहीँ पनि पुवाल छैन। साथै यो ढकनी गह्रौँ पनि छ, त्यसैले मैले यो ढकनीले छोपेर यसलाई पकाउँदैछु। किनभने हामीले आगोमा पक्कु पकाउँदाखेरि डल्ले भाँडामा र मजाले थिचेर ग्यास नजाने गरी पकाउनुपर्छ। यो अब राम्ररी उम्लिन थालिसकेको छ र यसलाई मजाले एकचोटि चलाएर ग्यासको फ्लेम लो गरेर हामीले पकाउनुपर्छ। यहाँ मैले अझै आधा कप जति पानी थप्दैछु।
गाउँघरमा हामीले यसरी पक्कु पकाउँदा सानो मुख भएको डल्ले भाँडामा थोरै थोरै आगोमा बिस्तारै पकाउने गर्छौँ। त्यसरी नै ग्यासमा पकाउँदा पनि हामीले यसलाई लो फ्लेममा बिस्तारै बिस्तारै पकाउनुपर्छ, बिचबिचमा यसरी चलाउँदै। अनि यसलाई हामीले कुकरमा पकाउँदाखेरि यति नै पानी राख्ने अनि 2 सिटी मजाले लाग्न दिनुपर्छ र ग्यासको फ्लेम अफ गर्नुपर्छ। ग्यासको फ्लेम अफ गरेपछि ग्यास आफै जान दिनुपर्छ। त्यसपछि कुकरको ढकनी खोलेर ग्यास फेरि अन गर्नुपर्छ र लो फ्लेममा ढकनीलाई माथिबाट राखेर मात्रै बिस्तारै बिस्तारै चलाउँदै भुट्दै पकाउनुपर्छ। यसरी कराईमा पकाउँदा पनि बिचबिचमा चलाइराख्नुपर्छ। तलतिर टाँसिएकोहरू पनि हामीले यसरी खुर्किँदै निकाल्नुपर्छ। आवश्यक परे बिचमा हामीले थोरै पानी पनि थप्दै पकाउनुपर्छ। यहाँ पनि मैले थोरै पानी थपेँ, देखाउन सकिनँ। यसरी बिचबिचमा पानी थप्दै पकाउँदाखेरि मासु पनि पाक्दै जान्छ र तेल पनि यसबाट निस्किँदै जान्छ। कुकरमा पकायौँ भने छिटो पाक्छ, तर कराईमा पकाउँदा धेरै टाइम लाग्छ। आज चाहिँ मैले कराईमा नै पकाएको, यसरी पकाएको अहिले 1 घन्टा बढी भइसकेको छ। पहिला हामीले यसरी नै लामो समय लगाएर आगोमा बिस्तारै बिस्तारै पकाउँथ्यौँ। एकदमै मिठो पनि हुन्छ यसरी पकाएको। यसरी छोप्दै बिचबिचमा चलाउँदै पकाउनुपर्छ। तलतिर धेरै डढ्न चाहिँ दिनु हुँदैन। यसरी मजाले भुटिएर पकाएको मासु चाहिँ एकदमै टेस्टी बन्छ साथीहरू। यसरी पकाएको लगभग अब 1.5 घन्टा जति भइसकेको छ। यो चाहिँ अब मजाले पाकी पनि सकेको छ। अब चाहिँ यो पक्कु एकदमै राम्रोसँग पाकिसकेको छ र यसलाई अझै टेस्टी बनाउन र लामो समयसम्म राखेर खानको लागि यो हेर्नुहोस् त, यो चाहिँ गाउँघरमा सहजै पाइने अमिलो हो। यसलाई मैले 4 पिस गरेर काटेको छु। 2 पिस चाहिँ म अब यसमा निचरेर राख्दैछु। यसले चाहिँ धेरै दिनसम्म मजाले पक्कु राखेर खान सक्छौँ। यसको सट्टा हामीले कागतीको रस, भिनेगर अथवा इम्लीको रस पनि राख्न सक्छौँ। ल, एउटा निचरिसकेँ, यो अर्को पिसलाई पनि म यसमा निचर्नेछु। यसको दाना चाहिँ हामीले निकालेर फाल्नुपर्छ, किनभने यो चाहिँ मुखमा पर्यो भने चबाउँदा तितो हुन्छ। तर आज चाहिँ यसमा सिड्स पनि थोरै छ, एउटा दुईटा मात्रै थियो, मैले निकालिसकेँ। ल, सबै यो पनि मैले निचरिसकेँ यसमा। अब फेरि एकचोटि यसलाई एकदमै मजाले यसरी मिक्स गरिदिनुपर्छ अनि फेरि छोपेर यसलाई लगभग 1 मिनट जति भुट्नुपर्छ। ल हेर्नुहोस् त, यसरी बनाएको अमिलो पक्कु अनि तेल सरीको छ भने चाहिँ लामो समयसम्म पनि यो बिग्रिँदैन। यो चाहिँ अब मजाले पाकेर तयार भइसक्यो। भिडियो मन परे एक लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि अवश्य गरिदिनुहोला। साथै नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला। Thank you so much for watching.